उहिले दह्रो सुरुवाल लाइन्थ्यो, ट्याप रेकर्ड खोलेर गीत सुन्न पाइन्थ्यो, भैँसी पालेर घिउ खाइन्थ्यो, आमा चाहिन्थ्यो, बाउ चाहिन्थ्यो। अब त संसार भने त्यही फेसबुक हो, युट्युब हो, त्यही खोले सब देख्न पाइन्छ। लुगा लगाएको पनि आउँछ, लुगा नलाएको नि आउँछ, सुत्या नि आउँछ, मुत्या नि आउँछ, कोही लजाउँछ, कोही कराउँछ, कोही बरबराउँछ। पाइन्छ पाइन्छ, बाँचेपछि के के देख्न पाइन्छ। आजकलका केटाकेटीलाई योभन्दा अरू के चाहिन्छ? जन्मिँदै सेल्फी हान्न जान्ने भएर आउँछन्, बाबाआमाले पनि त्यस्तै त्यस्तै छोरछोरी पाउँछन्। के लाउँछन् के लाउँछन्, हे दैव लुगा कहाँ छ भनेर खोज्नुपर्छ। खाने लाउने र हग्ने देश खोजे हाम्रै देशलाई रोज्नुपर्छ। चाइनाले लुगा बनाउँछ, हामीले लाउँछौँ, भएको पैसा त्यतै पठाउँछौँ। विश्व अर्थतन्त्रमा चाइना कहाँ पुग्यो? नेपालको गति यस्तो छ, विश्वमा के छ थाहा छैन, नेपालमा नेता सस्तो छ। चिट्टा तानेर नेता बन्न पाइन्छ, साइरन बजाएर गाडी भुइँकाइन्छ। ओली चाइना जानभन्दा अघिल्लो दिन महाराजगञ्जबाट नेपाल यातायात चढे, नागपोखरी आएपछि नारायणघाट मुलिन सडक खण्डको झैँ जाममा परे। गाडीभित्र कुरा भयो, सवारी हुँदैछ रे। मैले सोधेँ कुन राजाको, एउटाले भन्यो ओली राजाको। 4 घण्टापछि अनामनगर आइयो। ए नेपाली यो गणतन्त्रमा के पाइयो? ज्ञानेन्द्रले लगाएको शिरपेच ओलीलाई लगाइदेऊ, ए आमा एउटा असल छोरा पाइदेऊ। हामीले भन्छौँ 20 र 5 25, ओलीबा भन्नुहुन्छ 20 र 5 26। कर्णालीको रारामा जहाज चलाउने रे, केरुङबाट लुम्बिनी रेल आउने रे, गीत गाउने रे, गीत गाउने रे, भजन गाउने रे, भजन। योभन्दा खुसीको कुरा केही हुन्छ झन्? खास्टवासी हो, बिरुवावासी हो, बुढाले पार्छन् ओलीको भरौँ 119 जनाको टोलीको किन गो, के काम हो, रक्सी खान नपाएर बबाल मचाएको हो। यतैबाट 4-5 बेलिन कोदोको हाले भए हुन्थ्यो नि, बेला बेलामा तुरुक्क तुरुक्क, कहिले थचक्क कहिले सुरुक्क। भर्खरै चाइना गएर आएका छन्, केरुङबाट रेल झार्छन् झार्छन्, महँगी बढेर आलु पनि सुन जस्तो भयो। ओलीबा कहिले इन्डियाको कहिले चाइनाको, पेट्रोल हाल्न सकिन्न, 10 रुपियाँको किन्नुहोस्, मोटरसाइकल निकाल्नुहोस्, आगो लगाम हिँड्नुहोस्। विकासको कुरा छोडेर सांसद लागे भैँसी गोठमा, खुसी छैन हाम्रो ओठमा। तर्पी उद्घाटन भयो भैँसी गोठ, बाख्रा खोर कुखुरा खोर उद्घाटन भयो, जन्मदिन छैटी न्वारान अन्नप्राशन घेनबलसरी केही बाँकी भएन सबै उद्घाटन भयो। बत्ती बालेर रिबन काटेर डोजर चलाएर बेलुन फुकेर परेवा उडाएर स्विच थिचेर गर्नु गरेर नगर्नु गरेर उद्घाटन भयो। अब त अति डर हो, सतर्क हुनुहोस्, नरुनुहोस्।